यो कहानी हो एउटा यस्तो यात्राको, दुधेदेखि रामपुरहाटसम्म बाई रोड। यस कहानीमा यात्रामा आउने राम्रा नराम्रा पलहरू, दृश्यहरू देखाउनेछु। ल त अघि बढौँ।
2 बजिसक्यो है।
यो यात्रामा मेरो साथ हुनुहुन्थ्यो विवेक दा। विवेक दा भनेपछि म्युजिक, गाडी अनि गानाको साथमा गुगल म्यापको आसमा हामी आफ्नै तारिफ गर्दै निस्क्यौँ रामपुरहाट भन्ने आशा।
Special thanks to Vivek Lepcha र पेमा घिसिङ।
र हामी यहाँ साउथ मालदामा हल्का यसो रेस्ट गरेको अलिकति, र अब फेरि हामी निस्किहाल्नेछौँ किनभने ट्राफिक धेरै नै हुन्छ भनेर हामी खबर आयो भने क्या। हामीलाई खाजा आयो त। इन्डियाको सबसेभन्दा लामो पुल आउनु बाँकी छ, फरक्का पुल है, ब्रिज। र हामी अहिले निस्क्यौँ हल्का फुल्का भएर, हल्का फुल्का बुझिहाल्नुहोस् के हो हल्का फुल्का। र निस्क्यौँ, हिँड्यौँ, कुदायौँ, सब एउटै हो।
मालदा आए पश्चात चाहिँ आँपको खेती, केराको खेती, पाटको खेती, साथसाथै टोल ट्याक्सको पनि खेती देखा पर्दछ।
साथी पनि त्यही बिच भयो नि हौ। क्याम्प बज्नु त्यहाँ क्याम्प एनिमी आउँछ पछाडिबाट।
एनिवे तो भैया बहुत ही मजा आ रहा है भन्ने एकदम मजा आउँदैछ, अनि अल्छी पनि लागिरहेको छ। आम्मामा चिसो रहेछ यहाँ त, लौ जाडो गएको रहेनछ है। ल हामी बस्छौँ है, बस्छौँ अब फेरि लागौँ रामपुरहाटपट्टि।
अब चाहिँ डरलाग्दो बाटो आउँछ, जाम त्यस्तै र खाल्डो पनि त्यस्तै। NH 14 भन्नुहुन्छ भने NH भनेको नेसनल हाइवे 14 चाहिँ यस्तो डरलाग्दो रहेछ भनेदेखि हामीले चाल पायौँ। जो पनि कलकत्ता आउनु चाहन्छ यो बाटोलाई चाहिँ नलिनुहोस्।
रहेछ सिधै सिधै सिधै
राइट त छैन, राइट त छैन, लेफ्टै त आयो।
कस्तो भिड आम्मा। कति हामी 20 मिनट आउँछ? सिधै आउँछ।
Thank you, thank you.
लेख्नु न रामपुरहाट हो, नालाहाटी उयो लेख्नु न बाया। यत्रो यत्रो बसहरू ओभरटेक गरेर आएको न बजियाहरू।
यहाँनिर फर्की लागेको छ हो,
रोडको धुलोले
के पनि देख्दैन अहिले।
वर्ल्डको बेस्ट नेसनल हाइवे यही हो। हेर्नुहोस् हेर्नुहोस् तपाईँहरूले होइन, NH 14 जहाँ चाहिँ हामी यो रामपुरहाटसम्म जाने कोसिस प्रयासमा प्रयास नै रहन्छ जस्तो छ। अब यसले चाहिँ तपाईँलाई भर्खर खाना खाएर आएको मान्छेलाई पनि फेरि भोक लगाउँछ यो बाटोले चाहिँ। र एकदमै एक्जस्टेड भयो है आमामा बाटोले, नेसनल हाइवे 14को बाटोले गर्दाखेरि। र बल्ल बल्ल बाटो काटेर हामी नालाहाटीबाट चाहिँ अब मल्लारपुरपट्टि लाग्दैछौँ। एकदमै एक्जस्टेड, अब भोक लाग्यो त्यस्तै, बाटो त्यस्तै, गरम त्यस्तै। म त केही छैन, म त बस्ने मान्छे है। हामी विवेक दाजु झन् कस्तो भइसक्यो होला। ठिकै छ।
बल्ल चेनको सास लिएको थियौँ भनेको थियौँ, तर त्यो चेनको सास एकदम चैनले लियौँ हामीले। रहल ब्लगमा देखाउनेछौँ अगाडि के भएको छ। आजको लागि यति नै, नेक्स्ट एपिसोडमा भेटौँ होला।